आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम श्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनु भएको दिग्गज व्यक्तित्व तथा साहित्यकार अनिता न्यौपानेजीसँग साहित्य विशेष कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सुषमाजी।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। हजुरको जन्म कुन ठाउँमा भयो, बाल्यकाल कसरी बित्यो र आफ्नो औपचारिक शिक्षालाई कहाँसम्म पुर्याउनु भयो?
मेरो जन्म चाहिँ हेटौँडामा नै भएको हो। म चाहिँ हेटौँडावासी। अहिले कामको सिलसिलामा चाहिँ काठमाडौँ आएकोले तपाईँसँग भेट्ने यो सुवर्ण अवसर पायो, त्यसको लागि पनि एकदमै धेरै धन्यवाद।
खुसी लाग्यो।
बाल्यकाल चाहिँ हामी परिवारमा 3 दिदी बहिनी मात्रै, बुवा चाहिँ हामी एकदम सानै हुँदाखेरि बित्नुभयो। त्यो कारणले गर्दाखेरि नि बाल्यकाल अलिक कस्तो खलबलिएको जस्तो होइन, अलिकति त्यो समयमा समाजले हेर्ने दृष्टिकोण, नारीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण हुन्छ नि एउटा होइन। आजभन्दा तपाईँको 20, 32, 30 वर्ष अगाडिको समाज त एकदम जटिल समाज थियो नि होइन। त्यसले गर्दाखेरि चाहिँ बाल्यकाल चाहिँ त्यस्तो वाह भन्ने टाइपको चाहिँ होइन होइन, तर ठ्याक्कै छ्या भन्ने टाइपको पनि चाहिँ थिएन।
अभिभावक गुमाउनुको पीडा त थियो नै, त्यसमा पनि समाजले गर्ने हेर्ने दृष्टिकोणले गर्दाखेरि अझै गाह्रो बनायो,
त्यो चाहिँ अब एकदमै गाह्रो बनायो। अनि त्यहाँमाथि फेरि घरमा त्यो एउटा छोरा मान्छेको जुन उपस्थिति हुन्छ नि होइन, हाम्रो चाहिँ अब मम्मी मात्रै, अनि मम्मी पछि हामी तिनवटा छोरी छोरी मात्रले गर्दाखेरि चाहिँ समाजले चाहिँ कसरी हेर्दो रहेछ नारी जातिलाई भन्ने चाहिँ त्यो सानो बेलादेखि नै बुझ्दै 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 यहाँसम्म आउने मौका पाइयो कि। त्यसले गर्दाखेरि पनि बाल्यकाल ठिकै भनौँ, त्यस्तो वाह टाइपको चाहिँ अलि होइन।
कष्टकर नै रह्यो।
कष्टकर भन्नाले खाना लाउनलाई दुःख भन्ने त होइन होइन, तर समाजको जुन एउटा नारी जातिमाथि गरिने जुन एउटा हुन्छ नि पीडा दिने टाइपको हो, त्यो टाइपको चाहिँ थियो त्यो समाज।
हो। तपाईँलाई साहित्य क्षेत्रमा आउनको लागि कसैको हौसला प्रेरणा मिल्यो र यहाँसम्म आउनुभयो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
यस्तो उसमा जी अब हामीले चाहिँ, मैले चाहिँ स्पेसली हामी स्कुलमा साहित्य पढ्ने भनेको चाहिँ मात्रै पास हुनको लागि पढिन्थ्यो कि होइन। देवकोटाहरूको जीवनी पढ्ने, कविता पढ्ने भनेको चाहिँ कविता पढ्ने पास हुने, अब यो क्लासबाट अर्को नेक्स्ट क्लास कसरी जाने भन्ने हेतुले पढिन्थ्यो होला।
हो।
तर मेरो विवाह भइसकिसकेपछि चाहिँ के भयो भने त्यहाँ एउटा लाइब्रेरी थियो होइन, लाइब्रेरी थियो। अनि त्यो लाइब्रेरीमा चाहिँ मैले काम गर्ने मौका पाएँ भनौँ न होइन, काम गर्ने मौका पाएँ। अनि त्यो मौका पाउँदाखेरि चाहिँ त्यहाँ अथाह किताबहरू थिए। अनि त्यसमध्ये चाहिँ कस्तो हुँदो रहेछ त साहित्य होइन, कुन पढ्दाखेरि कस्तो खालको अनुभूति हुँदो रहेछ भनेर भन्दाखेरि मैले सबभन्दा पहिला सुरुमा साहित्यको किताब समातेको भनेको नारायण वाग्लेको पल्पसा क्याफे थियो कि होइन। त्यो द्वन्द्व साहित्यले मलाई यस्तो छोयो, त्यो पल्पसाको चिठीले मलाई यस्तो छोयो होइन। अनि त्यसपछि चाहिँ वाह, यो त हाम्रै जीवनसँग सम्बन्धित, हाम्रै समाजसँग सम्बन्धित कुराहरू पो रहेछ त, यो त पढ्नुपर्ने रहेछ भन्ने लाग्यो। र त्यसपछि आफैले पढ्न थालिएको हो खासमा चाहिँ।
भनेपछि लाइब्रेरी क्षेत्रमा काम गर्ने अवसर मिल्यो, त्यो अवसरले चाहिँ आज अनिता न्यौपाने साहित्यकार भनेर हामी माझ परिचित बनायो, होइन त?
एकदम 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 त्यो चाहिँ हो,
एउटा पुस्तकले मान्छेलाई जिन्दगी नै परिवर्तन बनाएर साहित्य क्षेत्रमा लिएर आयो।
मान्छेको जिन्दगीलाई नै परिवर्तन गरिदियो एकदम।
यदि त्यो पुस्तक नपढ्नु भएको भए र त्यो लाइब्रेरी क्षेत्रमा प्रवेश नगर्नु भएको भए त कुन क्षेत्रमा हुनुहुन्थ्यो थाहा हुँदैन थियो, होइन?
त्यो चाहिँ अब अहिले तत्कालै ठ्याक्कै भन्न सकिँदैन कि टिचर भएर बसिरहेको हुन्थ्यो होला होइन, या कुनै फ्याक्ट्रीमा काम गरिरहेको के हुन्थ्यो होला, तर त्योबाट चाहिँ मलाई निकाल्यो र बचायो भन्छु।
हो हो हुन्थ्यो होला। खुसीको कुरा त्यो पुस्तकले आज साहित्यकार अनिता न्यौपाने भनेर चिरपरिचित बनाइदिएको छ।
एकदम एकदम
आगामी दिनमा अझ स्तरोन्नति भएको हामी देख्न पाऊँ, हजुरका पुस्तकहरू पढ्न पाऊँ। यसै गरी फेरि एकपटक विद्रोही बन्न मन छ कविता सुनाउन।
हजुर।
कसरी लेख्न पुग्नुभयो यो कविता?
त्यो कविता होइन, त्यो चाहिँ कस्तो भनेदेखि कहिलेकाहीँ समाजसँग कस्तो द्वन्द्व हुन्छ कि मान्छेको होइन, समाजमा चाहिँ कति कुराहरू राम्रो गर्दा गर्दै गर्दा गर्दै पनि नराम्रो भनेर आइरहेको हुन्छ कि, अनि त्यो नराम्रोले चाहिँ मान्छेलाई कति ठाउँमा टुक्राउँदो रहेछ, दुखाउँदो रहेछ कि।
हो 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 हो।
अनि मैले यस्तो गरेको भएदेखि चाहिँ के हुन्थ्यो होला त, के गरिन्थ्यो होला त त्यतिखेर चाहिँ भनेर भन्ने चाहिँ लाग्दो रहेछ। अनि त्यसैले गर्दाखेरि पनि मैले त्यो कविता चाहिँ स्पेसली लेख्न पुगेँ होइन। फेरि एकपटक विद्रोही बन्न मन छ, एकपटक मात्र होइन, पटक पटक जन्मिन मन छ। जति पटक जन्मिए पनि मलाई छोरी मान्छे हुन मन छ। चितामा जलेर खरानी भएको होइन, फलाम बनेर आकारमा उभिएको आफैले आफैलाई हेर्न मन छ। जुझ्न मन छ छोरी मान्छेलाई हेर्ने समाजसँग, कोपरिदिन मन छ अन्धकारहरूलाई, भत्काइदिन मन छ पुरातनको पर्खाल, च्यातिदिन मन छ साँगुरो चेतना। एक दिन आगो निलेर आगो नै ओकल्न मन छ। हो, मलाई एकपटक विद्रोही बन्न मन छ।
विद्रोही बन्न मन छ। निकै मन छुने सँगै सन्देशमूलक कविता रहेछ। एउटा छोरी मान्छे भएर हामीले जीवनमा धेरै कुराहरू भोगिरहेका छौँ, समाजले हेर्ने दृष्टिकोण, एउटा अभिभावक गुमाइसकेपछि हजुर यसै पनि बुवा बिनाको छोरी हुनुभयो, मामु हुनुभयो श्रीमान बिनाको श्रीमती, समाजले हेर्ने दृष्टिकोण सबैलाई समेटेर एउटा कविता सिर्जना गर्नुभएको रहेछ।
दृष्टिकोण।
यो कविता युगौँ युगसम्म रहिरहोस्, यसरी नै हामी पुनः सुनिरहन पाइरहौँ है। यसै गरी तपाईँले कविता मात्रै लेख्नुहुन्छ, आजसम्म सङ्ख्यात्मक हिसाबले कतिवटा कविता लेख्नुभयो याद छ?
हजुर, होइन, कविता त कति लेखियो कति लेखियो होइन, तर कस्तो हुन्छ भनेदेखि सबै कविता बन्दैनन् नि त होइन, सबै चाहिँ कविता हुँदैनन् नि। जब मान्छेमा पठन संस्कृति बढ्दै जान्छ, चेतनाको विकास हुँदै जान्छ, त्यसपछि लेखिएका कति कुराहरू चाहिँ आफैलाई मन नपर्ने रहेछन् कि।
हो,
त्यसले गर्दाखेरि पनि त्यो चेतनाको स्तर बढ्दै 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 गइसकेपछि अनि कविता पनि छनौट गर्न मन लाग्ने रहेछ, त्यही भएर सच्याउन मन लाग्ने रहेछ।
सच्याउन मन लाग्ने
अनि त्यही भएर नि खासमा चाहिँ कविता त कति लेखियो होला होइन, तर
याद छ मैले यति कविता लेखेँ?
लेखियो होला हो 500 1000 कविता लेखियो होला होइन, तर ती सबै कविता बन्न सकेनन्, त्यसमध्ये अब केही कविताहरू बने।
विशेष त कविता लेखन कार्यमा ध्यान दिँदै गर्दा मैले आज एउटा कविता लेख्छु भन्दै गर्दा के कुरामा ख्याल गर्नुपर्छ, नियमहरू हुन सक्छ?
यस्तो हो है, कविताले चाहिँ अब हामीले कविता लेख्ने भनेको त यही समाजका कुरा लेख्ने नै हो, विशेष त यही समाज, यही देश होइन, यही पीडाहरू होइन, देखेका कुराहरू।
विशेष त आफूले भोगेका, देखेका, सुनेका कुराहरू
र अहिले पो हामी धेरै पछि विश्व साहित्यलाई हेर्न थालिरहेका छौँ र विश्वका कुराहरूमा पनि हामी जान थालिसकेका छौँ।
हो।
हाम्रो साँघुरो चेतना हुन्जेलसम्म हामीसँग सोसल मिडियाहरू नआउन्जेलसम्म त हामीले देख्ने समाज भनेको त हाम्रो वरिपरिको समाज नै हो नि त।
हो,
त्यसैले गर्दाखेरि पनि कविताले कतिखेर क्लिक गर्छ त्यो पनि भन्न सकिँदैन होइन, र कविता कुन फ्लोमा बग्छ भन्ने हो, कुन फ्लोमा बग्छ भन्ने पनि थाहा हुँदैन।
एउटा साहित्यकारलाई त थाहा हुन्छ नि त।
मात्र के हुन्छ, आज यस्तो भयो है, आज यस्तो भयो, यसले चाहिँ भोलिको दिनमा कति असर पार्छ होला देशलाई, मान्छेलाई, समाजलाई कति असर पार्छ होला र त्यसमा मेरो भूमिका चाहिँ के हुन सक्छ त भन्ने हिसाबले चाहिँ कविता लेखिन्छ जस्तो लाग्छ खासमा चाहिँ।
तिमी सुन्ने हौ मेरा लागि, निराकारमा म तिमीलाई प्रेम गरिरहन्छु। यो प्रेमीले एउटा कविता लेख्नु भएको छ, हामी सुनौ यो पुरा कविता।
मैले प्रेम चाहिँ खासमा भन्ने हो भने होइन, सबैभन्दा माथि हो कि होइन, त्योभन्दा माथि केही पनि छैन जस्तो लाग्छ। त्यसैले मैले यो कविता लेखेको थिएँ। कविताको शीर्षक
तिमी सुन्ने हौ मेरो लागि,
चाहिँ प्रेम थियो।
प्रेम,
कविताको शीर्षक प्रेम। तिमी शून्य हौ मेरो लागि, निराकारमा म तिमीलाई प्रेम गरिरहेछु।
प्रेम गरिरहन्छु।
प्रेम गर्नु भनेको प्राप्त गर्नु होइन, प्रेम गर्नु भनेको भोग गर्नु पनि होइन।
जुन तारा, खोला नाला, वन जङ्गल, सूर्य, हावाभन्दा पनि पर खाली ठाउँ छ, त्यही खाली ठाउँमा उभिएर म तिमीलाई प्रेम गरिरहेछु।
अरे वाह,
प्रेम गर्नु भनेको मात्रै प्रेम गर्नु हो।
वाह,
प्रेम गर्नु भने चाहिँ अरू केही नै गर्नु होइन, होइन? अरू कुनै कुराको अपेक्षा राख्नु नै होइन कि अपेक्षा बेगरको चाहिँ प्रेम हो।
प्रेम गर्नु भनेको होइन। तपाईँले साहित्य क्षेत्रमा रहेर अहिलेसम्म हामी कविता त धेरै सुन्यौँ, धेरै पढेको पनि छौँ, अरू कुन कुन विधामा कलम चलाउनु भएको छ?
हजुर हजुर। म चाहिँ अहिले पछिल्लो टाइम चाहिँ निबन्ध लेखिरहेको छु। मेरो अब निबन्धको किताब छिटै प्रकाशनको तयारीमा पनि छ।
अग्रिम शुभकामना।
अनि त्यसपछि आएर अर्को फेरि एउटा कविता लेखिरहेछु, मिथकमाथि लेखिरहेछु। त्यो चाहिँ द्रौपदी अश्वत्थामालाई प्राण दिन्छे भन्ने एउटा शीर्षकमा लामो कविता लेखिरहेको छु भनेदेखि एउटा उपन्यास पनि लेखिरहेको छु।
शुभकामना। उपन्यास, कविता, निबन्ध सबैको लागि हामी पढ्न पाइरहौँ।
धन्यवाद।
समाजका जति हजुरले यथार्थ रूपमा देख्नु भएको छ, भोग्नु भएको छ, सबै घटनालाई मिलाएर साहित्य क्षेत्रलाई अझै माथि उठाउनको लागि लागि परिरहनु भएको छ। एउटा साहित्यकार भएर, एउटा नेपाली चेली भएर हामी चाहिँ तपाईँलाई हाम्रो तर्फबाट चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छौँ है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यसै गरी साहित्य क्षेत्रमा तपाईँ आफै पनि वर्षौँदेखि हुनुहुन्छ।
हजुर।
एउटा साहित्यकार भएको नाताले सरकारी निकायबाट, सरकारी क्षेत्रबाट हामीलाई साहित्य क्षेत्रमा यसरी सहयोग गरे हुन्थ्यो भन्ने कस्तो अपेक्षा राख्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने अपेक्षाले मान्छेलाई दुःख दिन्छ, हैन? अपेक्षा भनेको चाहिँ दुःखको पोको हो कि मैले मेरो ठाउँबाट सक्ने चाहिँ मैले गर्नुपर्छ। सरकारले भनेको चाहिँ तपाईँको केही कामहरू हैन, जस्तो उसको आफ्नै आफ्नै फ्लेभरमा रहेर तपाईँको केही कार्यक्रमहरू गरिदियोस्, स्रष्टाहरूलाई सम्मान गरिदियोस्, जो चाहिँ वर्षौँदेखि साहित्यमा लागेरै हिँडे हैन, उहाँहरूको जीवन स्तरमा सुधार भएको छैन भने सुधार लिएर आउने प्रयत्न गरिदियोस्, त्यस्तो कामहरू चाहिँ गरिदियोस्। तर लेख्ने, पढ्ने, समाज बुझ्ने कामको त्यो काम चाहिँ तपाईँ आफैले गर्नुपर्छ कि अरूको बारेमा सोच्नुभन्दा पनि।
होइन, कति साहित्यकारहरू हुनुहुन्छ, मैले प्रत्यक्ष देखेको भेटेको पनि छु, उहाँहरूले राम्रोसँग लेख्न सक्नुहुन्छ तर एउटा पुस्तक निकाल्ने आर्थिक अवस्था छैन। उहाँहरूलाई चाहिँ सरकारी निकायबाट सहयोग त हुनुपर्ने हो।
त्यो चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ कस्तो भनेदेखि अब यो सरकारी निकायबाट मैले दिएर गरेको भनेर भन्नुभन्दा पनि तपाईँ आफैले चाहिँ त्यो हामीसँग यत्र प्रकाशन गृहहरू छन् नि, तपाईँको राम्रो क्वालिटीको रचना छ भने पक्कै पनि त्यो कुरालाई एक्सेप्ट चाहिँ गर्छ है, गर्नुपर्छ होइन। हामीसँग भएका प्रकाशन गृहहरूले जसले चाहिँ आज हेर्नु न कति लेखकहरू लेखेर नै बाँच्न सक्ने स्थितिमा पुगिसकेका छन् नि त।
हो
हो, त्यो सृजना कसरी भयो त भनेर भन्दाखेरि चाहिँ उनीहरूको क्वालिटी थाहा छ, बजारले त बिक्री खोज्छ नि त होइन, बिक्री गर्नको लागि बिक्री खोजिरहेको छ बजारले भनेदेखि त त्यो काम यदि प्रकाशन गृहले गरेर उहाँको किताब बजारमा राम्रो जान्छ भने त प्रकाशन गृहले त लिएला।
हो हो
तर साहित्य भनेको यति मात्रै पनि होइन कि तपाईँको आफ्नो रहरलाई मात्र लेखियोस् कि रहरको लागि मात्रै होस् होइन, त्यति मात्र पनि साहित्य होइन नि त। तपाईँले त्यो कुरालाई बाहिर लिएर आइसकेपछि, तपाईँले आफ्नो लेखनी मार्फत बाहिर आइसकिसकेपछि समाजमा केही परिवर्तन त चाहियो नि त।
हो,
यत्तिकै लेख्छु या मैले लेखेँ भनेर चाहिँ त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। खासमा अब सरकारी निकायले नि गरिरहेको छ हैन। अब अहिलेको पछिल्लो टाइममा आएर हामीसँग स्थानीय सरकार, प्रदेश, सङ्घीय सरकार, यो तिनै तहका सरकारहरू छन्। जति गर्नुपर्ने हो त्यति त गरिएका छैनन् होला, तर केही मात्रामा सुरुवात चाहिँ भएको छ।
सुरुवात भएको छ, यसलाई अझै निरन्तरता दियोस् सरकारले होइन, आशा सबैमा छ।
हजुर, दियोस्, सरकारले निरन्तरता दियोस्। ओहो,
अफकोर्स एउटा साहित्यकार भइसकेपछि सरकारले सहयोग गरोस्, साथ दियोस् भन्ने त हुन्छ नै।
हो नि।
एउटा महिला हुनुहुन्छ, साहित्यकार भइसकेपछि यो ठाउँमा चाहिँ आउनुपर्छ है भनेर निमन्त्रणाहरू त आउँछन् देशका विभिन्न ठाउँबाट।
हजुर हजुर
अब आफ्नो पारिवारिक समय पनि दिनु पर्यो, कसरी मिलाउनुहुन्छ परिवारलाई दिने समय अनि साहित्य क्षेत्रलाई दिने समय?
हजुर। यस्तो हो, परिवार भनेको पनि आफ्नै त हो नि हैन। त्यसमा तपाईँको परिवारले साथ नदिने हो भनेदेखि त कुनै चिजमा पनि अगाडि बढ्नको लागि त कि त्यहाँ विद्रोह गर्नु पर्यो होइन, द्वन्द्व सिर्जना गर्नु पर्यो।
हो।
होइन भनेदेखि त परिवारले तपाईँलाई तपाईँ नराम्रो काम गर्न हिँडिरहनु भएको होइन नि त, यो त नराम्रो काम होइन नि त होइन। यदि राम्रो काम कसैले गर्छ भनेदेखि त त्यसमा परिवारले सहर्ष स्वीकार्नुपर्छ भन्छु म त्यो कुरालाई चाहिँ।
होइन, कति परिवारहरू नबुझ्ने अबुझ पनि त हुनुहुन्छ, समाजले के भन्ला भन्ने डरले पनि परिवारले स्वतन्त्रता नदिन सक्नुहुन्छ।
त्यो चाहिँ अलिकति हाम्रो समाजमा चाहिँ होइन साहित्यप्रति जुन एउटा अनुत्पादक क्षेत्र भनेर आज पनि भनिन्छ नि होइन, त्यो कारणले गर्दाखेरि पनि केही हदसम्म चाहिँ त्यहाँ गएर पैसा आउँदैन, काम गरेर बरु पैसा आउँछ होइन, काम गर भन्ने त्यो तरिकाको चाहिँ एउटा होला।
त्यस्तो हजुरलाई हो हो
तर हिजोको दिनमा भन्दा आजको दिनमा नारीहरू त धेरै सक्षम भइसकेका छन् नि त होइन, दिए दिन्छन् नदिए म त विद्रोह गर्छु भनेर अगाडि त बढिरहेका छन् नि।
हो
त्यो चाहिँ हाम्रो लागि एकदम सुन्दर पक्ष हो भन्ने लाग्छ कि तपाईँको आफ्नो रहरको उडान त भर्नु नै पर्छ मान्छेले जसरी पनि, त्यहाँ जेसुकै होस् कि रहरको उडान त उड्नु नै पर्छ होइन।
हो हो पर्छ, हो
त्यो उड्नको लागि त तपाईँले आफूलाई प्रिपेयर त गर्नुपर्छ। यदि तपाईँ प्रिपेयर हुन सक्नुहुन्न भनेदेखि त जहिले पनि तपाईँ रहने भनेको त्यही मात्रै हो, तपाईँले जहाँबाट सुरुवात गर्नुभएको थियो।
पर्छ,
त्यो माथि उठ्नको लागि त केही त चाहिन्छ नि।
हो
हो, त्यो एउटा चाहिने कुरा भनेको चाहिँ तपाईँको कि परिवारलाई सम्झाउन सक्नु पर्यो, यदि सम्झाउन सक्नुहुन्न भने केही हदसम्म विद्रोह गर्न सक्नु पर्यो।
हो। यो देश देखेर मलाई असाध्यै डर लागिरहेछ, कविता सुनाउ न।
अचेल यो देश देखेर चाहिँ साह्रै डर लाग्न चाहिँ थालेको छ होइन, किनभने युवाहरू एकदम धेरै वैदेशिक रोजगारीमा जान थाले, देशमा भएका मान्छेहरू पनि असाध्यै खुसी छैनन् क्या।
हो हो।
अनि हर दिन बलात्कारका घटनाहरू होइन घटिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ मलाई पनि यो देश देखेर चाहिँ असाध्यै डर लागिरहेको छ। म त्यही शीर्षकमा एउटा कविता पढ्छु। मैले पढ्ने कविताको नाम यो देश देखेर मलाई असाध्यै डर लागिरहेको छ। आफ्नै देशसँग यसरी डराउनु नपर्ने हो, तर यो देश देखेर मलाई असाध्यै डर लागिरहेको छ। देश भत्किरहेछ, हराइरहेछन् यहाँ हिमाल, पहाड र तराईको एकता, मेटिरहेछन् लाली गुराँसका रङहरू, मासिरहेछन् भाषा, संस्कृति र रीतिरिवाज। गन्ध आउन थालेको छ माटोको सुगन्धमा, भिजिरहेछ आँसुले मजेत्रो, साँगुरो फिल्ममा बाँचिरहेछन् मान्छेको मन। देश अचेल उड्दैन पुतली जस्तै फुरफुर गरेर, भर्दैन कुनै धुन माधुर्यताको, गाउँदैन कुनै गीत शान्तिको, लय नमिलेको जीवन जसरी खोक्रो आदर्शको भजन गाएर बिथोलिरहन्छ कैयौँको निन्द्रा। देश किन हो किन तुइङ चढ्छ र झारिदिन्छ कैयौँको सपना, अनि हेर्छ हेलिकप्टर चढेर दुःखको रङ, कहिले बाढी भएर बग्छ, कहिले पहिरोमा पुरिन्छ, छेलिन्छ कहिले हुस्सुहरूमा, भिज्छ झरीमा मरणासन्न हुने गरी, लतपताइदिन्छ सिमरिकलाई नानीहरूको वस्त्र च्यातेर, युवाहरूलाई एकतामा बाँध्न नसकेर एयरपोर्ट लखेटिरहन्छ, बच्चाहरूलाई विद्यालय जा भन्छ, न पढ्नको लागि किताब दिन्छ, न सपनाको कुनै भर्याङ नै देखाउँछ, पास फेलको खेल खेलेर मजा लिइरहन्छ, नगर्छ कतै विकासले चुम्बन, नहुन्छ शान्तिको सहवास, नदेखिन्छ भविष्यको बीजारोपण। देश त कृतज्ञता, मानवता, विनम्रतामा देखिनुपर्ने, चौतारी खोजी सम्भावनामा भेटिनुपर्ने, कोमलता, शीतलता खुसीमा हुनुपर्ने, माया ममता स्निग्धमा रमाउनु पर्ने, छानु मानु गाँसमा अटाउनु पर्ने, देश त हामी सबै सबैको हुनुपर्ने। यसरी आफैले आफैलाई काउकुती लगाइरहेको जस्तो हुनु नपर्ने हो, हराए हराए जस्तो, भेटिए भेटिए जस्तो हुनु नपर्ने हो। यो देशको मलाई असाध्यै माया लागिरहेछ, यो देश देखेर मलाई असाध्यै डर लागिरहेछ।
निकै मन छोयो, म त निकै भावुक भएँ। मलाई नै सम्झेर मेरै मानसिकता बुझेर लेखेको जस्तो लाग्यो।
अनि यो आम नागरिककै प्रब्लम, यतिखेरको आम मानिसकै समस्या हो नि यो त, होइन?
धेरैजनालाई लाग्छ होला। हो
कोही पनि मान्छे तपाईँ कुनै सार्वजनिक गाडीहरूमा चढ्नुहोस्, होइन, कतै तपाईँ कफी सपमा बस्नुहोस्, त्यहाँ तपाईँले युवाहरूको कुरा सुन्नुभयो भनेदेखि उनीहरू खुसी नै छैनन् कि म यो देशमा केही गर्छु, म यो देशकै लागि केही गर्छु भन्ने धारणा नै छोडिसकिएको छ भनेदेखि त यस्तो डरलाग्दो देश बनाइरहेको अवस्थामा हामीले कसरी रोक्न सक्छौँ, हामीले कसरी यसलाई चाहिँ अब वैदेशिक रोजगारबाट फर्काएर लिएर आउन सक्छौँ भन्ने हामीसँग कुनै केही कुरा नै भएन कि हामीसँग कुनै त्यस्तो सपना नै छैन कि अब चाहिँ देश फर्केर म यो गर्छु भन्ने त्यो नै भएन।
हो
भएका जति पनि सबै तपाईँको वैदेशिक रोजगारमा नै देखिन थाले।
हो, यो देश देखेर असाध्यै डर लागिरहेको छ पक्कै पनि।
त्यसले गर्दाखेरि असाध्यै डरलाग्दो छ देश।
अब डराउन नपरोस्, हैन?
हो, हामीले चाहेको त त्यही नै त हो।
हो। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो।
प्रस्तुत छ प्यारासुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्यारासुट एडभान्स्ड बेबी, तपाईँको बेबीको ग्रोथ पार्टनर।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम श्रष्टा र साहित्यमा आज हामी अतिथि विशेष श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। साहित्य विशेष कुराकानी अनिता न्यौपानेजीसँग। कार्यक्रमलाई निरन्तरता दिने क्रममा सत्ताले रङ बदलिरहन्छ कविता सुनाउन।
अघि भर्खरै हामीले देशको कुरा गऱ्यौँ, होइन?
यो पनि देशसँग सम्बन्धित नै छ।
यो पनि देशसँग नै सम्बन्धित छ। एउटा मान्छे चाहिँ कसरी सत्तालाई माया गर्न पुग्छ त, होइन? उसको चाहिँ ध्येय के हो त खासमा? सत्तालाई माया गर्नुको ध्येय चाहिँ के हो त भन्ने शीर्षकमा सत्ताले रङ बदलिरहन्छ। पुग्नु अघि सत्तामा सडकमा उभिएर उसले एक्लै सही धारे हात लगाइरह्यो पजेरो चढेकोलाई। पानीको फोहोरामा भिजेर शान्ति गीत गाउन पनि भ्यायो। भएको ढुङ्गाले हानेर होस् या बालेर आफ्नै छातीको टायर, समयको सडकमा रातै आँसुको होली खेल्यो। अश्रु ग्यास खाएर अथवा अनुहारमा पम्पलेट टाँसेर सुनामी दिनको मुस्कानको सपना देख्यो। जिन्दाबाद र मुर्दाबाद गाइरह्यो। संसद भवन अगाडि उभिएर धेरै पटक। त्यहीबाट चुनियो एउटा बाचाल जवान, घामलाई सबैभन्दा अधिक ढुङ्गा हान्न जान्ने, माइक पाएपछि रातभरि कराउन सक्ने, जता पुग्यो उतै राम्रो बन्ने ऊ त्यही थियो जसले सत्ताको भाषा बुझ्यो अनि प्रवेश गर्यो संसदीय रोधीघरमा। फुकाले निधारमा बाँधिएका विरोधका काला पट्टीहरू धुलाम्मे लुगा निकालेर विषाक्त जिउबाट सर्लक्क लगाए चुनावी दौरा सुरुवाल, लोकतन्त्रको कालो कोट।
पिर्कामा उभिएर होस् या उपर खुट्टी लाएरै गुलियो कुर्सीमाथि अहमको सलामी चाख्यो। विकासको गाडीमा चढेर जनताको छातीमा भाषणका गोलीहरू दाग्न थाल्यो। रातो चस्माले हेरेर बलात्कारमा सुन्दरताको अपरिमित परिभाषा गायो अनि नाङ्गै उभिएर उङ्न थाल्यो अभिमानको आँगनमा। सानो झ्यालबाट ठुलो संसार देखियो भनेर चियाउने हामी जस्ता जनताको बुद्धिमा उपहासको नुनचुक दलेर सत्ता आफूलाई महान मानिरहन्छ। चिन्ताको खोरिया खनेको अभिनयमा सत्ता आफ्नो रङ बदलिरहन्छ, सत्ता आफ्नो रङ बदलिरहन्छ।
बदलिरहन्छ। कविताको लागि धेरै धेरै धन्यवाद। यसै गरी तपाईँ सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र सँगै पत्रकारिता क्षेत्र हुँदै आज साहित्य क्षेत्रमा आइरहँदा सिकाइ र अनुभवका आधारमा के कस्ता परिस्थितिसँग सामना गर्नु पर्यो अहिलेसम्म?
हजुर, वास्तवमा भन्ने हो भने सबै चिजहरू चाहिँ एकअर्काका परिपूरक रहेछन् कि। यो पृथ्वीमै भएको कुराहरू चाहिँ एकअर्काका परिपूरक हुन् कि होइन।
हो।
एउटा नभइकन अर्को चिज हुनै सक्दैन कि। तपाईँ घरभित्रै बसिरहनुहुन्छ भनेदेखि तपाईँको माइन्डमा एक चिज मात्र खेल्ला होइन, तर तपाईँ एउटा शिक्षाको क्षेत्रमा काम गर्नुहुन्छ भनेदेखि त्यसलाई तपाईँले साहित्यमा लगेर जोड्न सक्नुभयो होइन।
हो।
सामाजिक क्षेत्रमा काम गरिरहनुहुन्छ भनेदेखि तपाईँले त्यसलाई शिक्षामा लिएर आएर जोड्न सक्नुभयो। यी एक अर्का भनेका चाहिँ परिपूरकहरू हुन्, यो एउटा बिना अर्को बाँच्नै सक्दैन भनेको जस्तो हो खासमा। त्यसैले पनि अब उतार चढाव नआएको जिन्दगी त के जिन्दगी भएर होइन, सिकाइ नै हुँदैन त्यहाँ त एकदमै होइन।
सिकाइ नै हुँदैन, अनुभवै हुँदैन। हो।
त्यस भएकोले गर्दाखेरि उतार चढावहरू त अनेकौँ छन्, तर त्यो उतार चढावहरूसँग त्यो
एकदमै बिर्सिनै नसक्ने।
दुःखहरूसँग त जुझ्ने नै हो, लड्ने नै हो।
खुसी पनि छ होला नि त त्यत्तिकै।
त्यसले दिने खुसी त छुट्टै नै छ नि, खुसी हेर्ने हो नि त हामीले त होइन।
हो।
दुःख भनेको त हरेक चिजमा छ, हरेक ठाउँमा छ, हरेक मान्छेहरू तपाईँले म जस्तै अर्को पनि होस् भनेर खोज्नु त एक खालको मूर्खता हो नि त होइन।
हो। हो नि।
ऊ उसको लेभलमा छ, ऊ उसको आफ्नो विचारमा छ।
हो।
तपाईँले मेरो विचार बना भनेर भन्नु त त्यो त ज्यादती हो भन्ने लाग्छ मलाई चाहिँ।
सम्भव पनि हुँदैन।
त्यो त ज्यादती हो। त्यसैले गर्दाखेरि चाहिँ हामीलाई जे कुरा छ त्यो कुरालाई स्वीकार गरेर बाँच्नु चाहिँ सक्नुपर्छ होइन। हामीसँग केले तपाईँलाई खुसी दिन्छ, के गर्दाखेरि तपाईँ खुसी हुन सक्नुहुन्छ, त्यो कुरा चाहिँ हाम्रो लागि प्रमुख हुनुपर्छ। त्यसैले त्यो कार्यमा आउने तनावहरू, आउने उतार चढावहरू आउँछन् भनेर त्यसलाई सहर्ष स्वीकार्नुपर्छ एकदम।
उतार चढाव आउँछन्, स्वीकार्नुपर्छ हाँसी हाँसी। यसै गरी साहित्य क्षेत्रमा युवा पुस्ताको आकर्षण बढाउनको लागि के गर्नुपर्छ?
अब साहित्य क्षेत्रमा यतिखेर चाहिँ साहित्य क्षेत्रमा आकर्षण चाहिँ बढेको छ, नबढेको चाहिँ होइन होइन। सबैभन्दा ठुलो कुरो भनेको त आकर्षण बढाउने एउटै माध्यम भने पठन संस्कृतिको विकास गर्नुपर्छ होइन।
हो।
नपढिकन तपाईँले म लेख्छु भन्नुभयो भनेदेखि तपाईँको साहित्य साहित्य जस्तो नहुन सक्ला होइन।
हो, सिकाइ पनि चाहियो।
सिकाइ पनि चाहियो। हामीले पहिला सुरुमा स्कुल गयौँ र न क लेख्न जान्यौँ होइन।
हो हो हो।
त्यो मेथडलाई युज गर्ने हो भनेदेखि त हामीले धेरै कामहरू गर्न सक्छौँ। अब युवाहरूको लागि वास्तवमा जसरी अहिले साहित्यमा आइरहनु भएको छ, किताब निकाल्नुको उत्तिकै हतारो छ होइन, कविता लेख्नुको उत्तिकै चटारो छ, भनेपछि सबै चिजहरू एकदमै छिटो छिटो होस् र म छिटो चाहिँ अगाडि आउँ भन्ने जुन युवा पुस्ताले सोचिरहनु भएको छ त्यो केही हदसम्म चाहिँ फेरि गलत छ है।
छ,
किनभने एकदम साधना चाहिँ चाहिन्छ होइन।
चाहिन्छ। हो।
साहित्यमा तपाईँको एउटा पाठकसम्म चेतनालाई एउटा पाठकसम्म पुर्याउनु र उसको माइन्डलाई चेन्ज गर्नु त्यो साधारण कुरा चाहिँ होइन होइन। तपाईँभित्र भएको कुरालाई, तपाईँले देखेको कुरालाई लेखेको भरमा बाहिर पुर्याएर उसको माइन्डलाई नै चेन्ज गर्न सक्नु भनेको त्यो साधारण कुरा होइन, सामान्य कुरा होइन।
सामान्य कुरा रहेन, सिकाइ चाहिँ जरुर छ।
त्यसैले एकदम त्यसको लागि चाहिँ हामीले पढ्नै पर्यो। अन्तर्राष्ट्रिय लेभलको, राष्ट्रिय लेभलको होइन, हामीसँग जे जे उपलब्ध हुन्छन्, जस्तो तरिकाले उपलब्ध हुन्छन् ती चिजहरू चाहिँ हामीले पढ्नै पर्यो।
हो हो।
र पढिसकेपछि पक्कै पनि हामीलाई केही लेखौँ त लाग्छ नै कि।
सिक्नु पर्यो।
एउटा किताब पढिसकेपछि न बा यो किताब यस्तो रहेछ र यसको समीक्षा हुनुपर्थ्यो है, मलाई त यो यो पक्ष मन पर्यो, यो यो पक्ष मन परेन भनेर भन्न सक्नुहुन्छ।
जब पढ्दै पढ्नुहुन्न भने त्यहाँनिर त सकिँदैन नि त। त्यसै कारणले गर्दाखेरि पनि पहिलो प्राथमिकता भनेको चाहिँ पढाइलाई नै दिनु पर्यो। दोस्रो कुरा भनेको चाहिँ सरकारले पनि यस्तो नीति नियमहरू लिएर आउनु पर्यो कि जहाँ सानो स्कुल लेभलदेखि नै बच्चाहरूले चाहिँ आफ्नो किताबलाई छोडेर हैन साहित्यका केही किताबहरू पढ्ने, त्यसको बारेमा समीक्षा गर्ने, त्यसका बारेमा विमर्श गर्ने कार्यक्रमहरूको आयोजना चाहिँ विद्यालय स्तरदेखि नै हुनु पर्यो। र अब हामीसँग अहिले त सबै स्थानीय तहमा चाहिँ पुस्तकालयहरू छन्, त्यो पुस्तकालयहरू चाहिँ कहाँ छन् भनेर खोज्नुपर्ने स्थिति पनि आइसकेको छ नि त हैन। त्यसलाई चाहिँ अब अहिलेको तरिकाले, अहिलेको अवस्थामा अहिलेको तरिकाले चाहिँ पुस्तकालयहरूलाई युज गर्न सकियो भने पनि हामीले पठन संस्कृतिको विकास चाहिँ गर्न सक्छौँ।
साहित्यका अन्य विधाहरू छोडेर अरू कुनै पनि विधामा त्यति धेरै ध्यान दिनु भएन। केही निबन्ध आए लेख्दै हुनुहुन्छ, केही कविता कथाहरू लेख्दै हुनुहुन्छ, तर कवितालाई नै विशेष ध्यान दिएर लेख्नुको कारण चाहिँ के होला?
यस्तो होला, खासमा पहिलो प्रेम नै कवितासँग भएर पनि होला होइन। त्यो हिसाबले पनि कविताबाट चाहिँ पर भाग्न सकिँदैन, किनभने कवितामा चाहिँ शब्दको कन्चुसाइ हुन्छ। त्यसैले गर्दाखेरि मान्छेलाई अब म फराकिलो हुन चाहन्छु, म अझै योभन्दा चाहिँ बढाएर लेख्न चाहन्छु भन्यो भने मान्छेले अर्को विधा चुज गर्ने हो नि त। जब तपाईँ कवितामा एकदमै पर्फेक्ट हुनुहुन्छ भनेदेखि शब्दको कन्चुसाइ हुन्छ त्यहाँनिर होइन। तपाईँ अर्को विधामा जानको लागि त पक्कै पनि फैलावटको आकाश खोज्ने हो तपाईँले। त्यो हिसाबले गर्दाखेरि पनि कवितासँग खासै प्रेम हुनुको कारण भने चाहिँ अब कवितादेखि नै सुरुवात गरियो होइन। जिन्दगीमा कविता नै लेखेर म साहित्यमा आएँ है, मेरो पाइला चाहिँ पहिलो पाइला चाहिँ यसरी अगाडि बढ्यो भनेर हिँडियो, त्यसैले पनि सायद कविता नै मनपर्छ होला।
कविता नै मन पर्यो। तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ त?
साहित्य अस्ति एउटा कार्यक्रममा अमर न्यौपाने दाइले भन्दै हुनुहुन्थ्यो कि हामी चाहिँ साहित्य समाजको ऐना हो भनेर भनिरहेका छौँ होइन। तर ऐनाले त हामीसँग जे छ त्यही मात्र देखाउँछ नि। तपाईँ ऐना अगाडि रुनुभयो भने ऊ रोएको मात्रै चित्र आउँछ, हाँस्नुभयो भने हाँसेको मात्रै चित्र आउँछ नि त होइन। तर साहित्य चाहिँ हृदयको ऐना हुनु पर्यो रे कि अब चाहिँ होइन, हृदयको ऐना भित्रदेखि तपाईँ साँच्चीकै खुसी हुनुहुन्छ या साँच्चीकै दुखी हुनुहुन्छ त।
भित्र दिलदेखि आउनु पर्यो।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँ कति दुःखमा हुनुहुन्छ र पनि ङिच्च ङिच्च हाँसिरहनु परेको अवस्थाहरू छ देखावटीको लागि भनेदेखि साहित्य भनेको चाहिँ वास्तवमै साहित्य भनेको चाहिँ एउटा ब्रह्माण्ड हो होइन।
हो, त्यो देखावटी हो।
यो भित्र पसिसकेपछि तपाईँलाई निस्किनको लागि बहुतै गाह्रो छ होइन, र यसलाई सजिलै बुझिने कुरा पनि होइन। त्यसैले अब हामीले चाहिँ हृदयको ऐनाले साहित्यलाई हेर्न थाल्यौँ भनेदेखि चाहिँ को मान्छे कति चाहिँ डिप्रेसनमा रहेछ या फ्रस्ट्रेसनमा रहेछ थाहा पाउनको लागि अझै सहज होला कि भन्ने चाहिँ लाग्छ।
यसै गरी तपाईँ स्वयं आफैले लेख्नुभएको कविता छ ऐना, सुनाउन त।
ऐना यो कविता
निकै मन परेको कविता हो, मैले पनि पढेको थिएँ।
हजुर, ऐना चाहिँ वास्तवमा यो ऐना चाहिँ के भनेदेखि मैले अघि नै भने खुसी मात्र देखाउँछ अनि दुःख मात्र देखाउँछ नि त होइन।
देखाउँछ हो।
त्यसैलाई नै लिगेर त्यतिखेर चाहिँ अलिकति बुद्धिकै विकास भइसकेको थिएन र त्यति मात्र लेखियो होइन। अब चाहिँ हृदयको ऐना नै लेख्नुपर्ने हुन्छ होला,
छोटो मिठो छ। अब हृदयको ऐना प्रयोग गरेर यो ऐनालाई चाहिँ पूर्णता दिनु होला।
दिनुपर्ने छ। ऐना खुसी भएको ऐनाले देख्ला भनेर हटाएको थिएँ आफ्नै सिँगार कक्षबाट ऐनालाई, तर आज रुनको लागि टाँगिएको छु फेरि एकपटक भित्तामा र हेरिरहेछु आफ्नै आँसु। सबैभन्दा प्रिय साथीबाट अलग कसरी रहन सकिँदो रहेछ र होइन। कस्तो रुन मन लाग्यो भने ऐना अगाडि गएर रोइदियो भनेदेखि कस्तो मजा आउँछ नि होइन।
रुनु भएको छ कहिले?
त्यो त रुइन्छ नि, नरुनी त कहाँ होला र होइन। अब कति कुराहरू हुन्छन् जो कुरा चाहिँ कसैलाई पनि सेयर गर्न सकिँदैन, बाँड्न सकिँदैन भनेदेखि त साथी भनेको त फेरि पनि ऐना नै हो नि त।
हो। अब साहित्य क्षेत्रमा तपाईँको भावी योजना के छ?
अब म चाहिँ साहित्यमा एउटा निबन्ध निकाल्छु, एउटा कविता निकाल्छु, एउटा उपन्यास लेख्दैछु, त्यो पनि निकाल्छु।
भनेपछि हामी सबै पढ्न पाउँछौँ।
केही समयमा पढ्न पाउनुहुन्छ त्यो चाहिँ होइन। त्यसको लागि चाहिँ पढ्नु एकदमै आवश्यक छ।
हो।
त्यसैले गर्दाखेरि पहिला पढ्नु पर्यो, अनि पढेको कुरालाई लेख्नु पर्यो, लेखेको कुरा पनि ठिक छ कि छैन भनेर जाँच्नु पनि पर्यो नि त। त्यसैले गर्दाखेरि चाहिँ पढ्ने लेख्ने यही हो।
तपाईँले सामाजिक क्षेत्रमा रहेर निकै योगदान दिइरहनु भएको छ, साहित्य क्षेत्रमा पनि आफूले सक्ने र सकेको योगदान दिइरहनु भएको छ।
हजुर हजुर।
रोज्नै परे सामाजिक क्षेत्र र साहित्य क्षेत्रमध्ये कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
म चाहिँ खासमा भन्ने हो भने म साहित्य नै रोज्छु होइन, सामाजिक क्षेत्रभन्दा पनि। साहित्य के कारणले रोज्छु भने नि, तपाईँ जब सामाजिक क्षेत्रमा जानुहुन्छ त्यहाँ अनेकौँ दुःखहरू देख्नुहुन्छ, पीडाहरू देख्नुहुन्छ होइन।
हो।
त्यो कुरालाई लिएर आएर तपाईँले शब्दमा उतार्नु पर्ने हुन्छ कि होइन। त्यो शब्दमा उतार्नको लागि तपाईँलाई साहित्य चाहिन्छ।
हो।
साहित्य भनेको चाहिँ के हो अरे भनेदेखि माइन्डलाई चाहिँ फ्रेस गराउने चिज। तपाईँ जब साहित्य लेख्नुहुन्छ र ह्याङ नै बोकेर हिँड्नुहुन्छ भने त्यहाँ मजा आएन होइन।
हो।
साहित्य लेखिसकेपछि या पढिसकेपछि तपाईँ फ्रेस हुन सक्नुहोस्, तपाईँले त्यसलाई केही ऊर्जा दियोस् र त्यो ऊर्जाले तपाईँ अझै अगाडि बढ्न सक्नुहोस्। त्यसको लागि लेखिनु पर्ने हो खासमा साहित्य होइन। समाजमा त कति धेरै कुराहरू छन् नि होइन, जसले तपाईँलाई चाहिँ मलाई खुट्टा तानिरहेको हो कि भन्ने भान हर बखत गराइरहेको हुन्छ कि भने साहित्य त्यस्तो हुँदैन होइन। साहित्यले चाहिँ तपाईँलाई मेरो खुट्टा कहाँ कहाँ तानिएको छ र मैले मेरो खुट्टालाई कसरी बचाएर राख्ने, यो कुरामा चाहिँ तपाईँलाई सचेत गर्नको लागि प्रमुख भूमिका खेलिरहेको हुन्छ साहित्यले। त्यसैले म चाहिँ साहित्य नै रोज्छु।
खुसी लाग्यो। अहिले बागमती टेलिभिजनमा कार्यक्रम श्रष्टा र साहित्यमा हामी कुराकानी गरिरहेका छौँ।
हजुर।
म बागमती टेलिभिजनमा गएर आज म यो कविता सुनाउँछु, मलाई एकदमै उत्कृष्ट लागेको छ भन्ने कुनै एउटा कविता छ?
एउटा कविता चाहिँ म पढ्छु। यो कविता चाहिँ खासमा भन्ने हो भनेदेखि आइमाईहरूको सत्ता है।
पढेको छु यो।
आइमाईहरूले चाहिँ सत्ता नै, आइमाईहरूको चाहिँ सत्ता नै हुँदैन भनेर भनिन्छ। अनि केही हदसम्म चाहिँ कस्तो छ भने हामीले चाहिँ मात्रै क्रान्ति गर्नु होइन, क्रान्तिलाई या झगडा गरेर होस् या विद्रोह जेसुकै गरेर होस्, क्रान्ति गर्नुलाई मात्र हामी सत्ता मानेर हिँडिरहेका छौँ। तर सत्ता भनेको त एउटा मान्छे चुप बस्नु पनि सत्ता हो कि खासमा होइन।
हो।
जुन एउटा मान्छे चाहिँ मौन भएर बस्छ, त्यसले त्यहाँभित्र कति ठुलो एउटा संसार निर्माण गरिरहेको हुन्छ कि। त्यसैले गर्दाखेरि पनि मलाई यो कविता चाहिँ लेख्न मन लागेको खासमा, आइमाईहरूको सत्ता। स्वास्नी मान्छेहरूको एक मृदुल मुस्कानले अँध्यारोको अधिपत्यमाथि धावा बोल्दै उज्यालोको घर बनाउँछ, को भन्न सक्छ त्यो क्रान्ति होइन। रुँदै गरेको बच्चा आमाको काख पाएर जब लुटुक्क निदाइदिन्छ, त्यो काख कुनै क्रान्तिको मैदानभन्दा कम हुँदैन। जब ग्रहण गर्छ नारीले प्रिय र आमा बन्न लागेको महसुसका साथ ओठभरि फुलाउँछ मुस्कान, क्रान्तिको चरम उत्कर्ष भेटिन्छ उसको अनुहारमा। सबैलाई पेटभरि खुवाएर खाली कसौडी र कराईसँग मिलेर कर्सुलाले गाएको लोरी सुन्दै भोको पेट निदाउन सक्नु के कुनै क्रान्तिभन्दा कम हुन सक्छ? दिनभर श्रम गरेको ढाडले रातभर धानेको सहवासको शरीर फेरि उही बोझिलो सास फेरेर बिहान तयार हुनु, मसाल बोकेर निस्कनुभन्दा हजारौँ गुणा ठुलो क्रान्ति हो। मक्किएको धुरी खाँबोको टेको भएर उज्यालो दिनको प्रतीक्षामा वर्षौंसम्म कसैलाई पर्खन सक्नु र ऊ नआउने खबरले आँसुलाई आँखामै जमाउन सक्नु क्रान्तिको गतिलो उपमा योभन्दा हुनै सक्दैन। आफ्नै हातको ठेला हेरेर तिनै ठेलासँग मनको बोह पोख्न सक्नु, ठेला फोरा पसिनालाई साथी बनाएर उक्लन सक्नु जिन्दगीको उकालो महान क्रान्तिभन्दा कम छ र? तिमी कसरी भन्दैछौ आइमाईको सत्ता नै छैन भनेर? अह, म त सोच्न पनि सक्दिनँ आइमाई बेघरको सत्ता। नपत्याए एकपटक फर्की हेर त तिमी आफै हिँडी आएको बाटो। धन्यवाद।
निकै भावुक रहेछ यो कविता पनि। आइमाईहरूको सत्ता शीर्षकमा लेख्नुभयो। यो आइमाई शब्दमा महिला राखेको भए के हुन्थ्यो?
होइन, कस्तो भनेदेखि हामीले साहित्य लेख्ने भनेको चाहिँ एकदम साधारणभन्दा साधारण मान्छेहरूको लागि हो कि होइन, सट्ट बुझ्नको लागि। अब आइमाई सहज तरिकाले बुझ्न सकियोस् त्यो हिसाबले पनि आइमाई चाहिँ अलिक क्याची वर्ड लागेको होइन।
सहज तरिकाले बुझ्न सकियोस्।
हुन त अब नारी राख्न सकिन्थ्यो होला होइन, जे पनि गर्न सकिन्थ्यो होला, तर मलाई चाहिँ अलिक क्याची वर्ड लागेको भएको भएर चाहिँ मैले आइमाई नै राखेको हो।
हो। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। नेपाली साहित्य क्षेत्रसँग सम्बन्धित तपाईँलाई भन्न मन लागेका र मैले सोध्न छुटाएको केही कुरा छ भने राख्न सक्नुहुन्छ।
हजुर। अब नेपाली साहित्य यस्तो धेरै फराकिलो हुँदै गइरहेको छ होइन। अब त हाम्रो साहित्य अन्तर्राष्ट्रिय स्तरमा पनि पुगिसकेको छ। त्यसैले तपाईँ यहाँ बसेर संसारलाई हेर्न सक्नुहुन्छ र यहाँ बसेर संसारलाई देखाउन पनि सक्नुहुन्छ कि आफ्नो पावर पनि देखाउन सक्नुहुन्छ र अरूको पावर पनि हेर्न सक्नुहुन्छ।
हो,
भनेदेखि यो अवस्थामा चाहिँ हामी जो जो साहित्यमा आइरहेका छौँ, जसले साहित्य लेखिरहेका छौँ होइन, उनीहरू चाहिँ अझै सचेत भएर अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ एउटा समुन्नत समाजको निर्माण गर्न चाहिँ तपाईँको एउटा इट्टाको चाहिँ काम गर्छ साहित्यले होइन।
हो,
त्यसैले गर्दाखेरि चाहिँ हामी जे पाए उही नलेखौँ, जस्तो पाए उस्तै तरिकाले पनि नलेखौँ होइन। तपाईँले लेखेको सिर्जनाले, तपाईँले गर्नुभएका कामहरूले चाहिँ भोलिको दिनमा चाहिँ एउटा सबल पुस्ता निर्माण होस्, जसले गर्दाखेरि उसले गर्वका साथ भनोस् कि म साहित्यबाट आएको हो र म साहित्यकार हुँ भनेर उसले गर्वका साथ भनोस्।
म साहित्यकार हुँ।
त्यो भयो भनेदेखि सन्तुष्टि सबैलाई हुन्छ होइन। एउटा देशले सक्षम युवा पाउने भयो।
हो,
अनि त्यसपछि आएर तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसामा तपाईँलाई अगाडि राख्नको लागि पनि मजा आउने भयो र एउटा स्रष्टाले आफूले दिनुपर्ने, आफूले भन्नुपर्ने कुराहरू पनि एकदम निर्धक्क साथ भन्न पाउने भयो नि।
सकोस् म साहित्यकार हुँ भनेर।
एकदम त्यो हिसाबले चाहिँ हामी सबैजनाले सहकार्य गरेर जान सक्यो भनेदेखि चाहिँ समाज, परिवार, राज्य होइन, सबै हामी सहकार्य गरेर जान सक्यो भने समुन्नत समाजको निर्माण गर्नलाई चाहिँ पक्कै पनि गाह्रो छैन। त्यसैले हामी सबैजना अग्रसर भएर अगाडि बढौँ र यो बागमती टेलिभिजनलाई पनि एकदम धेरै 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 धन्यवाद। आज जुन यो अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिएर विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम श्रष्टा र साहित्यमा नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका दिग्गज व्यक्तित्व तथा साहित्यकारसँग साहित्यिक विशेष कुराकानी गर्दा गर्दै समयले निटो काटेको पत्तै भएन। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा साहित्यकार अनिता न्यौपानेजीलाई विशेष धन्यवाद। आजको श्रृङ्खलाबाट प्रस्तोता सुस्मी कँडेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।